के छ अब 80 सालभित्र हराएका निर्भिक भेटिने सम्भावना के छ त गुरु? अब 81 साल लाग्दै गर्दा।
81मा मैले भनिदिएको थिएँ सामाजिक सञ्जालमा 6 महिना 6 दिनमा, 6 दिन 6 दिन 6 महिना 6 दिनमा चाहिँ भेटिन्छ। तर शुक्रबारको दिन पऱ्यो कि परेन, कान खोल्ने त लगभग 94 वर्षको मान्छेको पनि कान खोल्यो।
94 वर्ष भनेपछि हजुरले कानको हस्पिटल खोल्दै हुनुहुन्छ अरे भन्ने हल्ला पनि छ गुरु यहाँ त।
मैले खोल्दैछु काठमाडौँको यतै वरिपरि अलिकति ठाउँ राम्रो पायो भने। तर शुक्रबारको दिन 2080 साल बिदाबादी गर्दै क्रममा अब 81 लाग्दा चाहिँ कसैमा हिंसा हत्या नहोस्, कोही हाम फालेर नमर्योस्, बच्चा नहरायोस्, होइन, आक्षेपहरू नलाग्योस् र देशमा सुख शान्ति होस्, महामारी भामारी नआयोस्, होइन, मान्छे मान्छेमा काटाकाट नहोस्, एक्सिडेन्ट भएर बाटाघाटामा मान्छे नमर्योस्, होइन, कोही कोहीले प्रति आरोप लगाएर आफू आफैमा झुन्डेर मर्ने, लडेर मर्ने, सडेर यो अनावश्यक कुराहरू अब 81 सालमा नलागोस् भनेर आज ठुलो पूजा गरिदिएँ मैले।
हजुर हो। ए आज ठुलो पूजा भयो तपाईँकोमा।
हजुर
पूजामा अन्य अन्य ब्राह्मणहरू पनि हुनुहुन्थ्यो।
हजुर
भनेपछि देशमा शान्ति होस् भनेर तपाईँले ठुलो पूजा लगाउनु भयो आज 80 सालको अन्तिम दिन।
हजुर हजुर हजुर।
होइन गुरु, पूजामा के के अब गुरुहरू दुईजना गुरुले पढ्नुभयो, दिनैभरि पूजा भयो कि अब थोरै भनिदिनुहोस् पूजाको बारेमा।
यो पूजामा आज होम हालियो, त्यहाँपछि पितृदेवताको पूजा गरियो यहाँ, होइन, कुलदेवताको पूजा गरियो, समस्त ब्रह्माण्डका 33 कोटी देवी देवताको पूजा गरियो, नाग नागिनीको पूजा गरियो, सबै देवी देवताको पूजा गरेर उहाँहरूलाई प्रसन्न खुसी बनाइयो।
हजुर हजुर। अब भनेपछि के छ अब 80 सालभित्र हराएका निर्भिक भेटिने सम्भावना के छ त गुरु? अब 81 साल लाग्दै गर्दा
81मा मैले भनिदिएको थिएँ सामाजिक सञ्जालमा 6 महिना 6 दिनमा, 6 दिन 6 दिन 6 महिना 6 दिनमा चाहिँ भेटिन्छ। तर शुक्रबारको दिन पऱ्यो कि परेनन् भन्ने मात्र कुरा हो। त्यो एकचोटि त्यो दिन चाहिँ के पर्दो रहेछ, एकचोटि हाम्रा गुरुजनहरूले चाहिँ भित्ते पात्रो हेरेर भनिदिनको लागि अनुरोध गर्छु। निर्भिक तामाङलाई भेट्नलाई मुस्किलै छ, मुस्किल छ,
मुस्किल छ है, मरे जिउँदो के छ त गुरु?
त्यस्तो भन्न मिल्दैन।
मिल्दैन।
तपाईँको त्यो पत्रकार साथीहरूलाई यस्तो नचाहिएको कुरा हामी गर्न नि हुँदैन, भ्रामक कुरा गर्नु हुँदैन। उसलाई खोजी कार्य जारी गर्नुहोस्, सम्भावना छ भनिदिनु पर्छ।
अब प्रकाश मानव सेवामा 81 सालमा के छ विशेष भक्तजनहरूलाई? अब तपाईँले 81 सालमा के ल्याउँदै हुनुहुन्छ, नयाँ नयाँ कुराहरू जानकारी गराइदिनुहोस्।
81 सालमा अब हामीले म सक्सेसन भइसकेको छु कानकोबाट, अब आँखा र बोलीको पनि अलिकति मध्यनजर राख्दै ल्याइरहेको छु। कानमा चाहिँ 81 सालमा चाहिँ खुसीको कुरा के छ भने बिना अपरेसन कान खुल्यो, त्यही खुसी लागिरहेको छ।
भनेपछि 80 सालमा धेरैको कान खोल्नुभयो,
80 सालमा त कति कति अनगिन्ती अनगिन्ती कान खोल्ने त लगभग 94 वर्षको मान्छेको पनि कान खोल्यो।
94 वर्ष भनेपछि हजुरले कानको हस्पिटल खोल्दै हुनुहुन्छ अरे भन्ने हल्ला पनि छ गुरु यहाँ त।
मैले खोल्दैछु काठमाडौँको यतै वरिपरि अलिकति ठाउँ राम्रो पायो भने अब हस्पिटल डक्टर सहितको राख्ने, सुई होइन, अब काट्ने कुरा होइन, सिधै मन्त्र सिकाइदिने, मन्त्रबाट कान खुलाइदिने।
ए भनेपछि तपाईँकोमा त 80 सालमा कान सुन्नको लागि विदेशी मान्छे पनि आए, इन्डियादेखि आए, पाकिस्तानदेखि आए, कुन कुन देशबाट आए गुरु भनिदिनुहोस् त?
Hong Kong, Japan, Saudi Arab, Qatar, Dubai, London, America, Australia, रुसबाट सुद्धा आए।
रुसबाट सुद्धा। तपाईँलाई त विदेशमा उपचार गर्नको लागि बारम्बार अफर आउँछ,
आएको छ। म जान्न, प्लेन चढ्दिनँ, म चढ्दिनँ।
तपाईँ प्लेन चढ्नुहुन्न। अब तपाईँको एउटा पहिलेदेखिको यो भनाइ छ कि कुनै
मेरो बादशाह प्लेन जब म पशुपतिनाथ महादेव भगवान्भन्दा माथि जुन दिन मरेपछि मात्र जाउँला, जिन्दो हुन्जेलसम्म म प्लेन चढ्दिनँ।
अब आज अन्तिम दिनमा छौँ गुरु, के छ यहाँ तपाईँको केन्द्रमा झाँक्रीहरू गुरुहरू धेरैजना हुनुहुन्छ, आज कसरी मनाउँदै हुनुहुन्छ नयाँ वर्ष? तपाईँ बेलुका कहाँ जाँदै हुनुहुन्छ? नयाँ वर्षको बारेमा केही छ तपाईँको प्लान थोरै भन्नु।
नयाँ वर्षमा म नयाँ ठाउँ सर्दैछु,
ए हो र, केन्द्र नयाँ कि बस्ने ठाउँ नयाँ?
खुसी रहनुहोस्। हाम्रो अब केन्द्रै सर्न आँटेको जानकारी यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँ नेटवर्क नदिने, यो गहिरो पर्यो, वरिपरि गाउँ बाग्लो, ढ्याङ्ग्रोको तालले सबैलाई अलिक तनाव भयो।
एहे हजुर हजुर,
त्यसैले अहिले म ठ्याक्कै यसरी समाउँदाखेरि यो कुन प्रकारको भयो ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यसरी समाउँदा कुन भयो, यसलाई चाहिँ शङ्ख भनिन्छ।
शङ्ख।
अहिले म शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा बस्न जाँदैछु। खुसीको कुरा यो छ, नयाँ वर्षमा नयाँ ठाउँ जाँदैछु।
हजुर, त्यहाँ सर्दै हुनुहुँदैछ, यहाँ फेरि यत्रो स्थापना गर्नुभएको छ शिवलिङ्गदेखि लिएर, किन त यहाँ यत्रो गर्नुभयो फेरि?
यहाँ बस्न त मन थियो, यहाँ भाडा पनि महँगो भयो, यहाँ अलिकति भाडा महँगो भयो, यहाँ बाटैमै पर्यो। सिन्धुपाल्चोक मेरो जिल्लावासीहरूलाई सजिलो, अलि सजिलो होस् भनेर अलिकति पर शङ्खरापुर नगरपालिकाका मेयर साहबले डाक्नु भएर म त्यतै जाँदैछु।
नजिक नजिक जाँदै हुनुहुन्छ उता?
त्यहाँ वडा अध्यक्षज्यू, मेयर साहबहरू, स्थानीय सरकार, केन्द्रीय सरकारले यहाँनिर यस्तो भयो क्या, नारायणटार भनेपछि नारायणटारमा प्रकाश भुजेल गरेको नाम गरेर झाँक्री टन्नै रहेछन्। अनि उतै झाँक्रीले नि बोलाउने, त्यो झाँक्रीले बोलाउने, नारायणटारमा झरेपछि झाँक्री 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 कहाँ छ भन्दा झाँक्री अर्कै देखाइदिँदो रहेछ, मेरो नाम गरे झाँक्री। अनि अर्को पनि झाँक्री, त्यो पनि झाँक्री। अनि त्यो त म त प्रकाश भुजेल त मेरो चेला हो, यतैतिर गर्नुहोस् भनेर पैसा दरो खाइदिँदो रहेछन्। अनि त्यो कारणले गर्दा अब साँखुमा भनेपछि 81 साँखु भनेपछि कसैलाई थाहा, सबैलाई थाहा हुने ठाउँ एकदम राम्रो साँखु जान लाग्यो। त्यही भएर
तपाईँ यो हरियाली नगर आएपछि यो हरियाली नगरै हरियाली भएको थियो कुरो, अब तपाईँ गएपछि त यो त फेरि हरियाली नहोला नि त।
हरियाली नगर अब पहिला पहिला त यहाँ त एकदम खतरनाक ठाउँ रहेछ यो, तपाईँको एकल ठाउँ। यहाँनिर सबैजना अब बिचरा यो ढाङढाङडुङले तनाव त उहाँहरूलाई भएको छैन।
हो।
यो नगरपालिकालाई भनौँ कि अब यो वडालाई भनौँ, उहाँहरूलाई मात्र टेन्सन भएको छ, यहाँका स्थानीय आमा बुबाहरूलाई टेन्सन छैन। अलिकति नगरपालिकाबाट नै हामीलाई अवहेलना भएपछि निक्लिन लागेको हो।
ए भनेपछि प्रकाश भुजेलको महत्त्व यहाँ चिनिएन, यसरी बुझौँ।
चिन्नीलाई सुनौ, नचिन्नीको लागि हुन होलौँ होइन, भोलि पर्सि मै भाठा आउनुपर्छ।
हो। आज देश विदेशबाट प्रकाश भुजेलको विश्वास मानेर देशका कुना कन्दराबाट हजारौँ व्यक्ति आएर चाहिँ तपाईँले चाहिँ उपचार गर्नुभएको छ भनेपछि तपाईँलाई नजिकको तीर्थ हेला गरियो भन्ने कुरो तपाईँलाई महसुस भयो।
मलाई यहाँ यस कागेश्वरी नगरपालिकाका प्रमुखज्यूले चाहिँ गर्दाखेरि धेरैजनालाई असुविधा पर्न गएकोमा क्षमा प्राप्ति माग्न चाहन्छु। मबाट होइन, उहाँहरूले चाहिँ बारम्बार हामीलाई चाहिँ बारम्बार चाहिँ कहिले नेपाल प्रहरी पठाउने, कहिले नगर प्रहरी पठाउने, कहिले चाहिँ उहाँहरूको नगरबाट मान्छे पठाउने नि खोजिया खोजिया गरेपछि हामी बस्नु पनि मन नलाग्यो। बसेको 35 दिनमा हामीलाई यहाँबाट चाहिँ निकाल्न खोज्नु भएको थियो। अहिले एक वर्ष ठ्याक्राकै बस्यो प्रकाश भुजेल, बसेको 5 दिनमा निक्लिएर जा भनेर नगरपालिकाले हामीलाई चिठी काटेको थियो। मुद्दा मामला लड्दा लड्दा अब उहाँहरूसँग अहिले पनि हामी डराएर भाग्नु लाग्छ होइनौँ। अब हाम्रो जहाँ मान मर्यादा हुँदैन त्यो ठाउँलाई हामी गन्दैनौँ, हामी त्यस्तो मान्छे।
शङ्खरापुरमा कहाँनिर रहन्छ केन्द्र अब?
6 नम्बर वडा, 6 नम्बर वडा त्यहाँका स्थानीय सरकारदेखिबाट केन्द्रीय सरकारले हामीलाई चिनेका छन्, हामीलाई माया दिएका छन्। यहाँनिर चाहिँ हामीलाई चिनेनन्, अलिक गाह्रो पऱ्यो, त्यही भएर जान लाग्यो।
हजुर हजुर। गुरु, भर्खर तपाईँलाई केही समय अगाडि हर्क साम्पाङसँग भेट्ने भनेर फोन पनि आएको थियो, के छ भेट्न जाने कुरो छ कि अथवा?
हर्क साम्पाङज्यूको सचिवालयबाट फोन अहिले भर्खरै आएको जस्तो लाग्छ।
हो,
बुढा यतैतिर हुनुहुन्छ र एकचोटि भेट्न जाने कुरा भएको छ।
अच्छा, यहीँ आउनुहुन्छ कि तपाईँ जानुहुन्छ?
मैले चाहिँ अब म यहाँ मान्छे धेरै थिएँ, बुढा यतै आइदिए हुन्थ्यो, तर उहाँ अहिले यता कता अनामनगरतिर हुनुहुन्छ अरे भन्ने सुनेको छु।
हजुर।
अब एकचोटि त्यहाँ आफू नै एकचोटि गएर आउँछु होला।
कसरी लिनुहुन्छ हर्क साम्पाङको कामलाई? हुन त हिजोका दिनदेखि नै तपाईँले उहाँको कामको गुणगान गाउनुहुन्छ, एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र छवि भएको एउटा राम्रो मेयर भनेर तपाईँले भन्नुहुन्छ, कसरी लिनुहुन्छ अब थोरै भनिदिनुहोस् न।
मैले कसरी लिन्छु भन्दा नि राम्रो नै हाम्रो हो, राम्रोलाई सम्मान गर्ने हाम्रो काम हो। उहाँलाई राम्रो नराम्रो भन्नुभन्दा पनि उहाँले गरेको काम राम्रो लाग्छ, त्यसैले राम्रो भन्छु।
ए, उहाँको काम राम्रो छ।
हजुर,
अब त हामी अब गुरु भनिदिनुहोस्, 81 साल नेपालको लागि कतिको राम्रो छ, कतिको नराम्रो छ, कतिको खतरा छ?
80मा धेरैजना खसी परे, अब 81 पनि अलिकति गडबडै देख्छु म त, गडबड देख्छु।
गडबड देख्नुहुन्छ? कस्तो खालको?
81 आकाशमा 81 भयो भन्दाखेरि शब्दै नराम्रो छ।
81 भन्ने बित्तिकै
अब यो 81 के होला भन्ने मात्र, 81 जे पनि हुनसक्छ।
81 है, जे नि हुनसक्छ।
81मा तपाईँलाई पनि जे नि हुनसक्छ, मलाई, तपाईँ सबैलाई। 81, अब 82, 83, 84, 84मा त हजुरबाजे हजुरआमाको 84 गर्ने बेलामा 84मा नेताहरू उठ्दैछन्, एक दुईजना नेता नै 84सम्म गुल्टिन्छन्।
हो।
उहाँहरू वैकुण्ठ हुन्छन् कि स्वर्ग नर्क कहाँ हुन्छन्? 84मा मन्त्री बन्नु भन्ने मान्छे नै सिद्धिन्छन्, ढुक्क हुन्।
हजुर, के छ देशमा दुर्घटनाहरूको, प्लेन दुर्घटना, भूकम्पको डर कतिको रहन्छ गुरु, भनिदिनुहोस्।
नभनौँ, प्रकाश भुजेलले भन्यो भने भरेदेखिबाट फेरि सुत्न पनि छोड्छन्। जस मलाई अलिकति शरीरमा चाहिँ अलिक नकारात्मक भाइब्रेटरहरूले मलाई चाहिँ दुःख दिइरहेछ, नराम्रो चिजहरूले चाहिँ धक्का दिइरहेछ, सपना अलिक गडबडै छ।
हजुर हजुर, तपाईँले त देशकै तपाईँको पहलमा सबभन्दा ठुलो घन्टा झुन्डाउँदै हुनुहुन्छ, त्यो अभियान पनि अगाडि बढिरहेको छ निरन्तर रूपमा।
हजुर,
यसलाई थोरै जोडिदिनुहोस्, कति पैसा उठ्यो?
तपाईँले पैसा नसोधिहाल्नु न, पैसा तपाईँले दिएछ भने सोध्न मिल्छ, नत्र भने कति पैसा उठ्यो भन्दा पनि भक्तजनले दिएका छन्, भक्तजनको नाम छन् होइन।
भक्तले त दिनुभएको नि।
अब 81 हामी घन्टा झुन्डाएपछि मात्र उहाँहरूको नाम फ्ल्याक्स गर्छ।
एकैचोटि सार्वजनिक गर्ने।
एकैचोटि नेपालको सबैभन्दा ठुलो बागलुङ कालीमा घन्टा छ भने प्रकाश भुजेलले ठुलो घन्टा व्यवस्थापन समितिले गरेको आयोजनामा प्रकाश भुजेल घन्टाको संरक्षण पनि हो। पाल्चोकी माई जयबागेश्वरी मन्दिर हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा रहेको पाल्चोकी माई जयबागेश्वरी भगवतीको मन्दिरमा 6500 किलोको घन्टामा प्रकाश भुजेलको ठुलो योगदान रहनेछ र सबैले सहयोग गरेको त्यो सहयोगी भावना आमा बुबाहरूको शिलान्यासमा नाम लेख्नेछौँ हामी।
अब पैसा अझै पुगेको छैन कि हामी पनि सहयोग गर्न चाहन्छ भन्ने भक्तहरूलाई त भनिदिनु पऱ्यो नि गुरु। अझै
हो, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएर भट्टाभट्टी दिए हुन्छ, त्यो पैसा घन्टा बनाउने ठाउँमा प्रयोग हुनेछ।
प्रयोग हुन्छ, पैसा अझै अपुग नै छ
हजुर, अपुग त तपाईँको अब 1.5-2 करोड पुगेको छैन, 2 करोड
है। तपाईँ एक्लैले 20 लाख सहयोग गर्नुभएको छ फेरि एउटा मन्दिर
20 लाख मात्र होइन, म 50 लाख गर्दैछु, तपाईँ अलिक भ्रममा पर्नुहुन्छ।
होइन? अस्ति एउटा कार्यक्रममा 20 लाख बोल्नु भएको थियो,
20,20,000 चाहिँ मैले बोलेको हुँ, तर मैले सबैसँग मागे तानेर यताउति गरेर भए पनि 50-60 लाख दिने मेरो चाहिँ प्रतिबद्धता छ।
50-60 लाख। कति ठुलो मन प्रकाश गुरु तपाईँको।
त्यही भएर प्रकाश भएको छु त, खुसी रहनु।
एकदमै। अब देश विदेशका भक्तजनलाई शुभकामना सहित सन्देश केही छ भने राखिदिनुहोस् प्रकाश मानव सेवा।
81-80 सालमा जति दुःख भयो, कष्ट भयो, अब 81 सालमा उन्नति प्रगतिको कामना र तपाईँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। तपाईँहरूलाई राम्रो होस् 81 सालमा भन्न चाहन्छु।
हजुर, इन्डिया जाने कुरो अनि अब एम्बुलेन्सको कुरो थोरै जोडिदिनुहोस् न।
म इन्डियाको चाहिँ झाँक्री सम्मेलनमा जाँदैछु। राष्ट्रभरिको झाँक्री सम्मेलन, नेपाल सरकारबाट प्रतिनिधित्व, नेपालको झाँक्रीको प्रतिनिधित्व गरेर प्रकाश भुजेल चाहिँ इन्डियामा चाहिँ म जाँदैछु र मेरो कार्यक्रम 2-3 हप्ताको हुनसक्छ यही महिनामा र अर्को महिनासम्म फिक्स भएको छैन।
एम्बुलेन्स कतिवटा आयो कि के छ?
एम्बुलेन्स आउन त आएको थियो, तर भन्सारको कारणले गर्दा रोकियो, भन्सार तिर्न परिरहेको छ। त्यही भएर अहिले भन्सारको लागि पनि हामी यताउति गरेर सहयोग जुटाउँदैछौँ।
हजुर प्रकाश गुरु, तपाईँलाई झाँक्री सङ्घले कारवाही गर्यो भन्ने पनि एउटा हल्ला हामीले सुनेको,
कहाँको सङ्घ भनेको प्रकाश सङ्घ देख्नु भन, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री सङ्घ भने के हो त? यो नै सङ्घ हो, तपाईँलाई थाहा नै रहन्छ। अनि प्रचण्डलाई केपी बनाउँछु भनेर हुन्छ त? तपाईँले चाहिँ प्रचण्ड चाहिँ नेकपा माओवादीको केन्द्रीय अध्यक्ष अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, अनि केपी ओलीको चाहिँ एमालेमा लगेर चाहिँ उसलाई सदस्य बनायो भने कहिले ऊ मान्छन् त? मान्दैनन् नि। म पनि त्यही हो, आफै अध्यक्ष हुनु भएको छु त अर्को गएर म केन्द्रीय सदस्य बन्छु त? लाजे मर्दो कुरा भएन। म आफै अध्यक्ष, अहिले देशभरिको अध्यक्ष, कोही एमाले, कोही रापरमा भने जस्तो, कोही झाँक्री सङ्घ, कोही अब माता सङ्घ, कोही चाहिँ अब यता के के सङ्घ, सबै सङ्घ एउटै हो। नेपाल सरकारको सङ्घ वास्तविकमा चाहिँ यो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री सङ्घ,
नेपाल सरकारबाट मान्यता प्राप्त
नेपाल सरकारकै सङ्घ भने यो तपाईँ मान्यता होइन।
ए सङ्घ।
मैले चलाउन सकिनँ भने मैले त लर बुझाइदिने हो, अरू सङ्घ चाहिँ आफूसँगै राख्ने हो क्या झोलामा हालेर। अरूको सङ्घ चाहिँ झोलाको पछाडि एउटा यसो कागज टाक्दा टुक्रो फाटाफुटु गर्दाखेरि हुने, तर प्रकाश मानव सेवा चाहिँ बन्द गर्न सकेन, चलाउन सकेन भने लगेर नेपाल सरकारलाई बुझाउन पर्ने सङ्घ यो छ।
गुरु, इराकबाट आएको नानी निको भएर घर फर्क्यो?
इराकबाट आएको नानी ऊ त्यहाँ बसिरहेको छ अहिले। वास्तविक उहाँको लगभग 100मा 99% निको भइसकेको छ।
99% निको भयो।
अब 1% जति बाँकी छ, उसलाई डाउट लागेर घर गएको छैन। आज कति 17-18 दिन भयो होला सायद, निको भइसकेको छ।
अरू कस्ता बिरामी छन् तपाईँको आश्रममा अहिले?
कस्ता कस्ता अब कुरै छोडिदिउँ न हजुर, अब भनेर भनेर साथी चल्दैन, कतिलाई त फटा लाग्छ होइन, कतिलाई अब भनेर भन्नै नमिल्ने कुराहरू हुन्छ। अब उहाँहरूलाई जे जस्तो लाग्छ घुमाएर बुझ्नुहुन्छ, अब हामीले बुझाउन पर्दैन जहाँसम्म लाग्छ।
अहिलेसम्म त्यस्तो कुहिएको मान्छेको खुट्टा तपाईँले के छ तपाईँको यो दैविक शक्तिले निको भयो कि औषधिले निको भयो कि फुकफाक?
च्वाट्टै निको भयो। मेरो केही पनि छैन, मसँग यसो फु गर्ने सास छ, हेर्ने आँखा छ, मसँग केही छैन।
शक्ति भनौँ कि अब भक्ति भनौँ, त्यो सबै परमात्मा ईश्वर भगवानको हातको कुरा हो।
औषधि लगाइदिनु भयो होला नि आयुर्वेदिक।
औषधि पनि लगाइदिउँ, फुकिदिउँ पनि, हामी सबै चिज गरेछौँ नि। तपाईँ पिर नमान्नु नि त्यो त। हजुरले त्यो लाउने धाउनेमा अलिकति त्यतितिर चाहिँ अलिकति चिन्ता नगर्नु होला। निको भएको खुसियालीमा चाहिँ बरु नयाँ वर्षको त्यही शुभकामना सुनाइदिनु होला।
अन्त्यमा छौँ हामी गुरु, अब अन्त्यमा यहाँ मैले भन्न।